नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। राजनीतिमा कोही स्थायी शत्रु र कोही स्थायी मित्र हुँदैन। यो खेल नेपाली जनताले पटक पटक देखेका छन्। तर राजनीतिको यो खेल आन्तरिक राजनीतिमा मात्रै होइन, विश्वको भू राजनीतिमा पनि अहिले प्रष्टसँग देखिएको छ। यसलाई बुझ्न अमेरिका, युक्रेन सहित युरोपेली राष्ट्र रुस र चीन चार पक्ष बीचको सम्बन्धमा आएको परिवर्तनलाई हेर्न सकिन्छ। 3 वर्षदेखि युक्रेन र रुसबीच युक्रेनमा जारी युद्ध अन्त्यका लागि भन्दै दशकौंदेखिका चिर प्रतिस्पर्धी अमेरिका र रुस नजिकिएका छन् भने अमेरिकाको सबैभन्दा नजिकको साथी बनेको युक्रेन र युरोपियन युनियनका सदस्य राष्ट्रहरूसँग अमेरिकाको दूरी बढेको छ। त्यही युक्रेन युद्ध होस् या यसको बदलामा अमेरिका सहित युरोपबाट अहिलेसम्मकै कठोर प्रतिबन्धको सामना गरिरहेको रुस र उसलाई हरेक कठिन अवस्थामा साथ दिँदै आएको चीनको दूरी समेत बढ्न पुगेको छ। 3 वर्षमा लगातार रुस विरुद्ध खनिएको अमेरिका अहिले संयुक्त राष्ट्रसंघमा त्यही रुसको पक्षमा उभिएको छ भने आफ्ना हरेक कदममा साथ दिने युरोपलाई रुससँगको महत्वपूर्ण वार्तामा अमेरिकाले बाइपास गरेको छ। यति मात्र होइन, अमेरिकी राष्ट्रपति ट्रम्पले ईयूबाट अमेरिका भित्रिने कार सहित सबै उत्पादनमा 25% कर लगाउने घोषणा गरेर युरोपलाई चिड्याउने काम गरेका छन्। अमेरिका र युरोप विरुद्धका कदममा रुसलाई सहयोग गरिरहेको चीनले पछिल्लो समय भने रुसको एक प्रस्तावलाई ठाडै अस्वीकार गरिदिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सोमबार भने, म रुस र संयुक्त राज्य अमेरिकाले सैन्य बजेटमा ठूलो कटौतीको बारेमा छलफल गर्न सक्ने सुझावमा सहमत भएको छु। दुई देशबीच सैन्य बजेटमा 50% सम्म कटौती गर्ने बारेमा वार्ता भइरहेको छ। पुटिनले भनेका थिए, हामी सैन्य खर्च घटाउन अमेरिकासँग सम्झौता गर्न सक्छौं, हामी यसको विरुद्धमा छैनौं। यो एउटा सुझाव हो जसमा म पनि सहमत छु। अमेरिकाले आफ्नो सैन्य बजेट 50% कटौती गर्नेछ र हामी पनि त्यसै गर्नेछौं। यदि चीनले चाह्यो भने ऊ पनि यसमा सामेल हुन सक्छ। तर चीनलाई पुटिनको यो सुझाव मन परेन। फेब्रुअरी 25मा समाचार एजेन्सी एएफपीले चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानलाई सोधेको थियो, पुटिनले चीन पनि यो प्रस्तावमा सामेल हुन सक्छ भनेका छन्। के चीनले यो प्रस्तावलाई समर्थन गर्नेछ? के फेब्रुअरी 24 को राति राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति पुटिन बीच भएको कुराकानीमा पनि यो प्रस्तावमाथि छलफल भएको थियो? यस प्रश्नको जवाफमा जियानले भने, राष्ट्रपति पुटिन र सी बीच भएको फोन वार्ताको विवरण जारी गरिएको छ। तपाईले रक्षा खर्चको बारेमा कुरा गर्नुभयो। हालैका वर्षहरूमा विश्वव्यापी रक्षा खर्चमा उल्लेखनीय वृद्धि भएको छ। तथ्याङ्क अनुसार सन् 2024मा विश्वव्यापी रक्षा खर्च 2.43 ट्रिलियन डलर थियो, जुन आजसम्मको रेकर्ड हो। विश्वव्यापी रक्षा खर्चमा भएको ठूलो वृद्धि बढ्दो विश्वव्यापी असुरक्षाको कारण हो। सबै देशहरूले विश्वव्यापी सुरक्षाको चुनौतीहरूको सामना गरिरहेका छन्। अन्तर्राष्ट्रिय समुदाय र विशेष गरी ठूला देशहरूले विश्व शान्तिको लागि पहल गर्नुपर्छ। जियानले भने, चीन शान्तिपूर्ण प्रगतिप्रति प्रतिबद्ध छ। राष्ट्रिय सार्वभौम सत्ताको संरक्षण, विकास हित र विश्व शान्ति कायम राख्ने कुरालाई रक्षा खर्च सीमित गर्ने कुरासँग जोड्नु उचित हुँदैन। चीनको आफ्नै आत्मरक्षा रणनीति छ, जस अन्तर्गत हामी राष्ट्रिय सुरक्षा र अर्थतन्त्रबीच समन्वय गर्छौं। चीन कुनै पनि देशसँग हतियारको दौडमा छैन। हाम्रो नीति विश्वमा स्थायित्व र शान्तिको पक्षमा छ। चीनले भनेको छ, विश्वका धेरै भागहरूमा तनावका कारण हालका वर्षहरूमा रक्षा खर्च बढेको छ। चीनले शान्तिको लागि काम गर्नु ठूला देशहरूको जिम्मेवारी भएको पनि बताएको छ। चीनको विदेश मन्त्रालयले यस महिनाको सुरुमा अमेरिकाको सैन्य खर्च विश्वमा सबैभन्दा बढी रहेको र यसले उदाहरण प्रस्तुत गर्नुपर्ने बताएको थियो। चीनले भनेको थियो, विश्वको 90% आणविक हतियार रुस र अमेरिकासँग छ। यस्तो अवस्थामा उनीहरूले पहिले आफ्नो आणविक हतियार घटाउनुपर्छ र त्यसपछि अन्य देशहरूलाई सोध्नुपर्छ। सन् 1969मा अमुर र असुरी नदीको किनारमा रुस र चीनबीच युद्ध पनि भएको थियो। यस युद्धमा रुसले चीनमाथि आणविक आक्रमण गर्ने धम्की समेत दियो। यसमा चीन पछि हट्नु पर्यो। सन् 2004मा दुई देशबीच सम्झौता भयो र मध्य एसियाका धेरै टापु रुसले चीनलाई हस्तान्तरण गर्यो। युक्रेन र रुस बीचको युद्धमा चीन आधिकारिक रूपमा तटस्थ रह्यो, तर यस अवधिमा चीनले रुसबाट सबैभन्दा धेरै ग्यास र तेल आयात गरेको छ। यसले पश्चिमाले लगाएको कठोर प्रतिबन्ध विरुद्ध लड्न रुसलाई ठूलो सहयोग गरेको थियो। युरोपले रुस युक्रेन युद्धको समयमा पुटिनले चीनबाट धेरै सहयोग पाएको बताएको छ। लन्डन स्थित think tank International Institute for Strategic स्टडिजले फेब्रुअरी 12मा आफ्नो प्रतिवेदन जारी गर्यो। प्रतिवेदनले गत वर्ष विश्वव्यापी सैन्य खर्च 2.46 ट्रिलियन डलर पुगेको बताएको छ। सन् 2024मा चीनको सैन्य खर्च 236 अर्ब डलर थियो। चीन 7.2%ले बढेको थियो, तर धेरै विश्लेषक विश्वास गर्छन् कि चीनको वास्तविक सैन्य खर्च आधिकारिक तथ्याङ्कभन्दा धेरै बढी।
बढी छ। अमेरिकन इन्टरप्राइजेस इन्स्टिच्युटको अनुमान छ कि गत वर्ष चीनको सैन्य खर्च 711 अर्ब डलर थियो, जुन अमेरिकाको 850 अर्ब डलर भन्दा धेरै कम छैन। हालैका दशकमा चीनले जनमुक्ति सेनालाई द्रुत गतिमा आधुनिकीकरण गरेको छ। सन् 2049मा चीनमा कम्युनिस्ट पार्टीले शासन गरेको 100 वर्ष पूरा गर्दा विश्वस्तरीय सेना तयार पार्ने सी जिनपिङको लक्ष्य छ। चीनको यो तयारीलाई अमेरिकाले चुनौतीको रूपमा हेर्छ। चीनको बढ्दो शक्तिबाट अमेरिका मात्र होइन, भारत, जापान र ताइवान पनि चिन्तित छन्। चीनले ताइवानलाई आफ्नो हिस्सा मान्दछ। इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजले भनेको छ, एसियाली देशहरूको रक्षा बजेटमा 2024मा मध्यम वृद्धि हुने अपेक्षा गरिएको छ। चीनको बढ्दो सैन्य खर्च र उत्तर कोरियाको आणविक हतियारको आधुनिकीकरणलाई छिमेकी देशहरूले खतराको रूपमा हेरिरहेका छन्। यस्तो अवस्थामा यी देशहरूले आफ्नो रक्षा बजेट बढाएका छन्, विशेष गरी जापानले। अमेरिका र रुस बीच बढ्दो निकटतामाथि सारा विश्वले नजर राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच कति हदसम्म विश्वास बढ्छ भन्ने कुरा अहिले नै भन्न गाह्रो छ। फेब्रुअरी 2022मा युक्रेन र रुस बीच युद्ध सुरु भएपछि रुस र चीन बीचको न्यानोपन बढ्यो। पश्चिमा देशहरूले लगाएको कडा प्रतिबन्धका कारण रुससँग चीनसँग नजिक हुनुको विकल्प थिएन। तर ट्रम्पले अहिले रुसप्रति जुन प्रकारको उदारता देखाइरहेका छन्, त्यसले सम्पूर्ण समीकरण परिवर्तन हुँदै गएको देखिन्छ। ट्रम्पले युक्रेन समस्या समाधान भएपछि रक्षा खर्च र आणविक हतियार घटाउने विषयमा वार्ता सुरु हुने बताएका छन्। ट्रम्प राष्ट्रपति पुटिनलाई भेट्ने तयारीमा छन्। ट्रम्पले युक्रेनमा चलिरहेको युद्ध अन्त्य गर्न रुससँग कुरा गरिरहेका छन्, तर यसमा युरोप वा युक्रेन दुवै समावेश गरिएको छैन। यसले नै अमेरिकासँगको उनीहरूको दूरी बढेको छ भने पछिल्लो समय रुससँग सहमतिका लागि युक्रेनले नेटोको सदस्य बन्ने योजना सधैँका लागि बिर्सिदिनु पर्ने भन्ने ट्रम्पको अभिव्यक्तिले युरोप र युक्रेन थप त्रसित बनेका छन्। तर युक्रेनी राष्ट्रपति जेलेन्स्की भने अझै पनि युक्रेनको सुरक्षाको जिम्मा अमेरिकाले लिनुपर्ने भन्दै युक्रेन नेटोको सदस्य बने आफू रुसले भने जस्तो पद त्याग्न तयार रहेको बताएका छन्। यसमा तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।